ॐ शुक्लां ब्रह्मविचारसारपरमाम् आद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तदशोऽध्यायः। मुनि श्री नारायणको जुन बदरिकाश्रम रहेको छ त्यस दिव्य पावन भूमिमा नारदजी महाराजले मुनि श्री नारायणबाट ती विभिन्न प्रकारका अधिक मासका दिव्य लीलाहरू श्रवण गरिराख्नु भएको छ। त्यस्तै गरेर नैमिषारण्य नाम गरेको चक्रतीर्थमा सम्पूर्ण ऋषिगणहरूलाई शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुतजी महाराजले जुन त्यो मुनि श्री नारायणले नारदजीलाई बताएको प्रसङ्ग छ त्यही प्रसङ्ग बताउँदै आइराख्नु भएको छ। नारदजी जुन दृढधन्वा नाम गरेका राजाको पूर्वजन्मको उपाख्यान रहेको छ त्यो श्रवण गर्दै जाने क्रममा अत्यन्त मस्त भएर अत्यन्त आनन्दित भएर मुनि श्री नारायणसँग अरू पनि कुराहरू जान्ने इच्छा राखेर फेरि प्रश्न गर्न थाल्नुहुन्छ। हे कृपा सिन्धु, हे दयाका सागर, आफ्नो भित्र शोभायमान गराउनु भएका भगवान, आफ्नो पूर्वजन्मको यहाँसम्मको वृत्तान्त जानिसकेका ती दृढधन्वा नाम गरेका राजालाई त्यसपछि के भयो? सुन्नेहरूको पाप नाश गर्ने त्यो वृत्तान्त मलाई बताइदिनुहोस्। म त्यो सुनेर आफूलाई पनि पवित्र बन्न चाहन्छु, त्यसै गरी सकल गणहरूलाई पनि म पवित्रताले व्याप्त गराउन चाहन्छु। तब मुनि श्री नारायणले भन्नुभयो, हे नारद, पूर्वजन्मको आफ्नो वृत्तान्त सुनेर आश्चर्यचकित चेहरा भएका अझ अगाडि अरू सुन्न जुर्मुराएका ती दृढधन्वा राजालाई वाल्मीकि नाम गरेका जुन महान ऋषि हुनुहुन्थ्यो उहाँले फेरि भन्न थाल्नुभयो। वाल्मीकिले भन्नुभयो, आफ्नी प्रियाका मुखबाट हौसलाका वचनहरू अथवा सान्त्वनाका वचनहरू सुनिसकेपछि ती सुदेव नाम गरेका ब्राह्मणलाई बिस्तारै मनमा केही धैर्य धारण उपलब्ध हुन थाल्यो। ती शीतल कुराहरू राम्रोसित सुनेर सुदेव ब्राह्मणले धैर्य धारण गरेर हरि भगवानमा चित्त लगाउँदा भए अनि लामो सास लिएर उदास मुख लाएका ती सुदेव शर्मा जो हुनेवाला छ, जुन हुनेवाला भनेर गरुडजी महाराजले भन्नुभयो, जुन हुनेवाला छ भनेर मुनि श्री नारायणले थाहा पाउनुभयो। यस्तै दैनिक रूपमा आफ्नो जीवनयापन गर्दै गर्दै धेरै समय बित्यो। आफ्ना सम्पूर्ण प्रकारका तपहरूका क्रियाकलापहरूलाई, सेवाका क्रियाकलापहरूलाई, दान धर्मका क्रियाकलापहरूलाई सम्पादन गर्दा गर्दै ती सुदेव शर्माको क्रमैले कैयन समय बित्यो। यस्तैमा कुनै दिन समिधा कुश फलफुल आदिका लागि उनी जङ्गल गएका थिए। जङ्गलमा गएर मनले हरि भगवानको चरण कमलको ध्यान गर्न थाले। त्यसै दिनमा नै उनको छोरा आफ्नो साथीहरूका साथ जुन सिँढीवाला पोखरी हुन्छ त्यो बापीमा नुहाउन गएका थिए। बापीमा पसेर दौतरीहरूका साथ पानीमा जलयन्त्रले पानी छ्याप छ्याप गर्दै बार बार हाँस्दै जिस्किँदै उनीहरू सबैजना खेल्न लागे। त्यो बालापनको समयमा एक अर्कालाई अत्यन्त प्रेमपूर्वक छ्याप्दै अथवा विभिन्न प्रकारका खेलहरू खेल्दै ती सम्पूर्ण बच्चाहरू पानीमा अत्यन्त रमाइलो गरेर बस्न थाले। बापीमा पसेर दौतरीहरूका साथ जुन जलयन्त्रले छ्याप छ्याप गर्दै बार बार हाँस्दै जिस्कँदै खेलिराखेका थिए, त्यो समयमा अत्यन्त आनन्दको प्राप्ति सँगसँगै उनीहरूलाई बडो आनन्दको प्रादुर्भाव पनि भयो, असाध्यै रमाइलोपनको महसुस पनि भयो। यस्तै प्रकारले सबै केटाहरू प्रेममा मग्न भएर आपसमा खेल्दा खेल्दै जलमा रहेको त्यो सुदेव नाम गरेका ब्राह्मणको पुत्र सुखदेव थिए, जुन उनी बालक साथीहरूद्वारा आजित पारिएको अवस्थामा झट्टै भाग्न खोजे अथवा एकले अर्कालाई छुने अथवा लुकामारी जस्ता खेलहरू खेलिराखेको समयमा आफ्ना साथीहरूले घेरिराखेका ती बालक फुत्किन भनेर त्यहाँबाट हिँड्न खोजे। राम्रो होस् वा नराम्रो, भाग्यले डोराएको भइसकेपछि त्यो कुरा अवश्य पनि बनाउनलाई हरेक प्रकारका घटनाहरू घट्दछन्। त्यसै गरेर भाग्यले डोराएको ती बालक फुत्त फुत्किने उद्देश्यले आफ्नो सास रोकेर साथीहरूलाई छक्क्याउने इच्छाले अथाह पानीमा डुबुल्की लगाए। पानीमा डुबुल्की लगाएर केही समयसम्म लुकेर म अर्को ठाउँबाट निस्कन्छु र साथीहरूलाई जिस्काउँछु भन्ने उद्देश्य राखेका थिए। किन्तु त्यहाँ व्याकुल भएर बाहिर निस्कने मन गर्दा गर्दै आफ्ना सम्पूर्ण शरीरका अङ्गहरू शिथिल भएर अथवा जुन प्रयत्न गर्नु पर्थ्यो ती प्रयत्न गर्नको लागि असफल भएर एकाएक त्यस अथाह पानीमा डुबेर ती बालकको इहलीला समाप्त भयो। पानीबाट धेरै समयसम्म पनि ननिस्किएको देखेर सारा साथीहरू आश्चर्यचकित भए, अत्यन्त डराए। आफ्नो साथी आफूहरूकै बीचमा खेलेको साथी ठाउँको ठाउँ त्यही ठाउँमा छैन भन्ने सोचेर पक्कै पनि साथीको अब प्राण रहेन भन्ने सोचेर अत्यन्त डराउँदै हाहाकार मचाउँदै कुलेलम ठोके। भारी शोकले पिरिएका, अत्यन्त डरले थिचिएका ती साथी बालकहरूले त्यो घटना गौतमी नाम गरेकी ती जुन ब्राह्मण पत्नी थिइन् तिनलाई गएर भनिदिए। ती बालकहरूको त्यो त्यस्तो अत्यन्त अप्रिय, अत्यन्तै दुःखद, अत्यन्तै वज्रपातयुक्त वचन सुनेर पुत्रलाई अत्यन्त माया गर्ने ती गौतमी तुरुन्तै पृथ्वीमा पछारिन्। संसारमा सबैभन्दा कोमल मन आमाको हुन्छ। आफ्ना दुःखहरू बिर्सेर पनि आफ्ना सन्ततिका निम्ति भनेर हरेक प्रकारका कष्टहरू उठाउने त्यस्तै प्रकारकी ती माता आफ्नो छोरालाई त्यस्तो भयो भन्ने सुनिसकेपछि कुनै पनि कुरा सम्झन सकेनन्, उनी अत्यन्त अचेत भइन्। यसै समयमा नै वनबाट सुदेव ब्राह्मण पनि आश्रममा आइपुगे। छोरो मरेको सुनेर फेद काटेर छिनालेको रुख चाहिँ उनी पनि भुइँमा घरल्याम ढल्दा भए। धेरै समयपछि ती दुवै पति पत्नी उठेर ती साथीभाइहरूका साथमा मिलेर त्यो बापी जहाँ उनीहरू पौडी खेलिराखेका थिए त्यो ठाउँमा पुगे। उहाँ पुगेर मरेको छोरालाई देखिसकेपछि अङ्गालो हालेर उसको शरीरलाई काखमा राखेर ती सुदेव शर्मा छोराको मुखमा मुहाई खान थाले। अत्यन्त पीडित भएर, अत्यन्त दुखित भएर छोराको जुन बोल्नै नसक्ने अत्यन्त विक्षिप्त अनुहार रहेको छ त्यही अनुहारमा मातापिताले त्यहाँ गएर उहाँ हेर्न थाले। त्यसपछि आफ्नो काखमा रहेको मरेको छोरालाई बारम्बार एकटकले हेर्दै रुँदै विलाप गर्दै ती सुदेव शर्मा घुक्क घुक्क गर्दै लटपटिएको बोलीमा भन्न थाले। सुदेवले भने, हे छोरा, हे मेरो प्राण प्रिय छोरा, हे मेरो जीवनको आधार, मेरा शोक सन्तापलाई नाश गर्न शीतल भएर ललित भएर शुभ बोलीहरू बोल्दथ्यौ, ती बोलीहरू फेरि पनि बोल मेरो छोरा। हे वत्स, हे बाबु, मेरो मनलाई प्रसन्न पार। तिम्रो अभावको आशंकाले गर्दा म अत्यन्त भित्रैदेखि छेद विच्छेद भइसकेको छु। तसर्थ मेरो मनलाई यथासम्भव छिटो प्रसन्न पार। बुढा बुढी बाबु आमालाई छोडेर तिमी अहिले जान योग्य छैनौ। हे बाबु, तिमीलाई सँगै बसेर वेद पढ्नका लागि तिम्रो साथी बोलाइरहेको छ। तिमीलाई वेदका मन्त्रहरूले प्रतीक्षा गरिरहेका छन्। तिमीलाई पढाउनका लागि उपाध्याय तिम्रा गुरु जो हुनुहुन्छ उहाँ प्रसन्नतापूर्वक बोलाइरहनु भएको छ। यिनी अत्यन्त तेजाबी शिष्य रहेका छन् भनेर कुरिराख्नु भएको छ। हे पुत्र, तुरुन्तै उठ, यतिखेर तिमी किन सुतिरहेका छौ? तिमीलाई यस ठाउँमा छोडेर म घरमा जान्न। घरमा मेरो के नै प्रयोजन छ र? तिमी बिनाको जुन सुखका स्रोत थियो, सुखका भण्डार थियो, सुखका भण्डार हटिसकेपछि त्यो घर के घर, त्यो घरमा मेरो के प्रयोजन छ र? तिमी बिना आज नै मेरो घर सुनसान जङ्गल जस्तो भएको छ। यदि फलमूल प्रिय लाग्ने तिमी मेरो सामने उठ्दैनौ भने वनमा पनि म जाँदै जान्न। तिमीलाई मनपर्ने फलहरू मैले त्यो जुन जङ्गलबाट लिएर आउँथेँ ती कुराहरू पनि तिमीलाई मन पर्दैन अथवा तिमीले ती कुराहरू लिन नै सक्दैनौ भने म जङ्गलमा जानुको पनि कुनै फल के रह्यो र गएर पो के प्रयोजन छ र? मैले कुनै निन्दित काम पनि गरेको छैन, मैले कुनै प्रकारका ब्रह्महत्या पनि गरेको छैन, तैपनि कुन कर्मको फलले मेरो छोराले यस्तो अवस्था भोग गर्नु पर्यो? हे ब्रह्मा, तिमीले यस्तो गरेर कुन ठुलो फल पायौ? हे निर्दयी ब्रह्मा, तिम्रो मनमा अत्यन्त दया छ भन्ने सुनेको थिएँ, तर आज त्यो दया कति पनि देखिएन। अत्यन्त दुखी म बुढाको अनि मेरी पत्नीको आँखाको अलिकति पनि के दया लाग्दैन हजुरलाई? सर्वत्र तिमी दयालु छौ, किन ममा मात्रै निर्दय भयो भन्ने यी विभिन्न प्रकारका शब्दहरू पनि प्रयोग गर्दै ब्रह्मामाथि उनले आफ्नो शोक त्यसैगरी क्रोध व्यक्त गर्दा भए। अहो आश्चर्य, मेरो भाग्यले स्वभावैले सुन्दर छोरालाई आज म कहाँ पाऊँ? यी छोरा हरेक क्षेत्रबाट अत्यन्त उत्कृष्ट थिए, लक्षणका थिए। अब यी स्वभावैले सुन्दर छोरालाई अब फेरि मैले कहाँबाट दर्शन पाउला? हे पुत्र, हे छोरा, तिम्रो मुख अनि सुन्दर आँखा अब म कहाँ देखौँला? मेघले पानी पार्दछ, पृथ्वीले धान उब्जाउँछ, पर्वतले रत्नहरू र समुद्रले मणि पैदा गर्छ, परन्तु जहाँ मरेको छोरा मिलोस्, जसका शरीरलाई आलिङ्गन गरेर सुमसुम्याएर हृदयको सन्ताप छुटोस्, म त्यो देश देख्दिनँ अथवा म त्यस्तो खालको कुनै पनि ठाउँ, कुनै पनि क्षेत्र देखेको छैन। हे वत्स, हे प्राण जस्तै प्रिय बाबु, तिमी चाँडै नै दया गर। यी बुढा बुवा आमाको रक्षाको खातिर पनि तिमी बाँच्नु पर्दछ। हाम्रो अनुहार हेरेर तुरुन्त फर्केर आऊ, आलिङ्गन गरेर सुमसुम्याएर हृदयको सम्पूर्ण त्यो सन्तापहरू छुटोस्। तिम्रो साथमा हामीहरू बस्न चाहन्छौँ। हे पुत्र, जति सक्छौ छिटो आऊ। हे बाबु, तिमी चाँडै नै दया गर। एकपल्ट त तिम्रो त्यो मधुर बोली सुनाऊ, तिम्रो मुखबाट निस्कने त्यो मन्त्रहरू सुनाऊ। तिम्री आमा न्याहुले चरी झैँ असाध्य विलाप गरिरहेकी छिन्। हे पुत्र, उनलाई देखेर पनि तिमीलाई किन दया जागिरहेको छैन र? आमा बाबुलाई नभनिकन कहिले पनि तिमी कतै गएनौ। यतिखेर हामी दुवै आमा बाबुलाई नसोधिकन तिमी किन लामो बाटो गएका हौ? अब उपरान्त मेरो यो आश्रममा वेद पढेको मिठो बोली कसको सुनुला? हे बाबु, तिमीलाई र तिम्रो कलकलाउँदो कलिलो त्यो मनैलाई हरण गर्ने सुनिरहँ जस्तो बोली सम्झँदा पनि मेरो फलामको हृदय आज सय टुक्रा भएर टुक्रिरहेको छैन। म अत्यन्त ठोस भएको छु, ममा अत्यन्त दुःखहरू भरिएका छन्। म ती कौशलेन्द्र राजा दशरथलाई एकदम धन्य मान्दछु, किनकि जसले रामचन्द्र वन जाँदाखेरि छोराको सन्तापले डढेकाले प्राण धारेनन्, परन्तु यस्ता प्रकारले छोरोको मरण हुँदा पनि नमर्ने मलाई धिक्कार छ। म यो जिन्दगीको यस्तो जन्जालमा फसेको फसै छु। यसरी म आफूलाई धिक्कार गर्न चाहन्छु। हे गोविन्द, हे विष्णु, हे यदुनाथ, हे रुक्मिणीका प्राणपति, हे मुरारी, हे दीनहरूलाई सदा दया गर्ने, दीनहरूको रक्षा गर्ने, दीनहरूका इच्छाहरू कामनाहरू पुरा गर्ने हे दयालु, हे भगवान, पुत्रको सन्ताप रूपी आगोले पोलेको मलाई रक्षा गर्नुहोस्। हे देवादिदेव, हे समस्त लोकका नाथ, हे गोपाल, हे गोपी, सम्पूर्ण प्रकारका गोपीजन लगायत सम्पूर्ण भक्तजनहरूका ईश्वर, हे चक्रधारी, हे शङ्ख चक्र गदा पद्म हातमा धारण गर्नुभएका, यमुनाको विषदोष हर्ने हुनुभएका पुत्रको सन्ताप रूपी आगोले, त्यो जुन आगो छ त्यसले डढिरहेको अथवा त्यसको तातोले पोलेको मलाई रक्षा गर्नुहोस्। हे वैकुण्ठवासी विष्णु, हे नरकासुरका नाशक, हे चराचरका आधार, हे संसार रूपी समुद्रबाट पारी पुर्याउने पानी जहाज रूप भगवान, हे ब्रह्मादि देवताहरू निरन्तर निहुरिएर ढोग्ने चरण कमलवाला अथवा सम्पूर्ण प्रकारका देवहरूले हजुरलाई चरणमा आएर नमन गर्दछन्, यस्ता हे देव, म हजुरलाई कोटि कोटि नमन गर्दछु। हे संसार रूपी समुद्रबाट पारी पुर्याउने पानी जहाज, हे ब्रह्मादि देवताहरू निरन्तर जसको सम्मानमा झुकिरहेका छन्, हे त्यस्ता भगवान, पुत्रको सन्ताप रूपी आगोले पोलेको मलाई तुरुन्त रक्षा गर्नुहोस्। म बाहेक अर्को त्यस्तो कुनै पनि मूर्ख छैनन् र हुने छैनन् जसले देवकीका छोरा कृष्णको वचनलाई उल्लङ्घन गरेर छोरामा दुराशा गर्दो भई। भगवानले त भन्नुभएकै थियो तिमीलाई पुत्र प्राप्तिको कुनै पनि अवसर देखिएको छैन, तसर्थ अहिलेदेखि भक्ति मार्गमा लाग। परन्तु मैले त्यो श्रवण गर्न सकिनँ, मैले त्यसलाई मनन गर्न सकिनँ। कुन अभागी पुरुष आफ्नो भाग्यमा नभएको वस्तु पाउन सक्दछ र? तसर्थ मैले पनि अन्य कुराहरू बिर्सेर भाग्यको प्रतीक्षा गर्नु नै उत्तम हुनेछ अथवा धेरै कुराहरूको आशा नराख्नु नै उत्तम हुनेछ। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने सुदेव विलापो नाम सप्तदशोऽध्यायः। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। हरिः ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु।